साथीहरू के छ, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै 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 छौँ। यहाँ हिउँ परेर है यस्तो जाडो न जाडो भएको छ है, यति धेरै हिउँ परेको कि यहाँ हिजोदेखि। अनि म चाहिँ हिँडेर हिँडेर बाटो गएको, यहाँ पुरै हिउँ परेर यस्तो भएको छ है। यहाँ पुरै हिउँ छ यहाँ। अब जाडो न जाडो भएर यहाँ गाडीहरू यति धेरै बिस्तारै चलेको कि यहाँ हिउँमा चिप्लिन्छ भनेर। यहाँ पुरै यस्तो भयो, यो पुरै हिउँ हो। यहाँ घरहरू यहाँ चिप्लिन्छ कि फेरि। यहाँ हिजोदेखि हिउँ परेर परेर यस्तो न यस्तो हिउँ परेको कि यहाँ पुरै यहाँ टल्ल थोपिरहेको छ। यहाँ पुरै यो चिप्लो न चिप्लो भएको छ। अनि गाडीहरू यहाँ चिप्लिन्छ कि फेरि। अनि म चाहिँ यहाँ हिउँ परेर यस्तो धेरै जाडो हुन्छ है। डिसेम्बरदेखि अनि मार्चसम्म पर्छ कि। डिसेम्बरमा एक दिन मात्र परेको थियो, तर यति धेरै परेको थिएन। अनि जनवरीमा चाहिँ परेन, अनि फेब्रुअरीमा चाहिँ यस्तो हिउँ परेको। यो त केही नै होइन, यहाँभन्दा कति धेरै हिउँ पर्छ भन्नुहुन्थ्यो, तर यहाँ हिउँ परेर यस्तो जाडो न जाडो भएको छ। यहाँ यस्तो हिउँ परेको यहाँ माथि। यहाँ रोडको त अहिले गाडीहरू चल्दा चल्दै कहाँ पग्ल्यो पग्ल्यो थाहा भएन, तर यस्तो भएको छ। के गर्नु हजुर, गाह्रो छ हिउँ परेर। नाकदेखि सिगान आएको पनि थाहा नै हुँदैन, पुरै ब्लड जम्छ क्या। यस्तो छ, हिउँ न हिउँ परेर पुरै जाडो भएको छ। तर यतातिर त्यति धेरै परेको छैन रहेछ। हाम्रो बस्नेतिर त झ्याल ढोकामा पानीभित्र छिरेर जाडो न जाडो भएर पुरै ब्लड जम्छ, यस्तो धेरै पऱ्यो। यहाँ घरहरू माथि छतमा यस्तो भएको छ। गाह्रो छ हजुर, गाह्रो छ।